नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नै युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो जग्गा देखाउनुहुन्छ, तपाईँलाई थाहा छँदैछ हो। आज जम्मा आनाको 5 लाख कति चलेको ठाउँमा, 8-9 चलेको ठाउँमा, कहाँनिर काठमाडौँमै रहेको जग्गा। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो हेर्न सक्नुहुन्छ आजको बिक्रीमा रहेको जग्गा जस्ताको तस्तै देखाउँदैछु है। यो टक्क यहाँदेखि पछाडिसम्म रहेको छ। माथिपट्टि यस्तो संरचनाहरू बनिसकेको छ भने यो बाटो हेर्न सक्नुहुन्छ है त। मजाको यो 20 फुटे बाटो पाउनुहुन्छ तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु यो बाटो होइन। गाउँ समाज बस्तीहरू बसिसकेको छ। यो मजाको 20 फुटे बाटो रहेको छ है, हेर्न सक्नुहुन्छ। यस्तो खाले यो बाटो भयो भने यहाँदेखि पुरै भ्यू मजाले पाउनुहुन्छ तपाईँहरूले। यहाँदेखि हिमालको भ्यू छर्लङ्गै पाउनुहुन्छ है त। तपाईँहरूलाई जस्ताको तस्तै जानकारी राख्दैछु भने अब जग्गा यहाँदेखि अगाडिसम्म रहेको छ। यहाँनिर यस्तो संरचनाहरू बनेको छ। तपाईँलाई तलै लगेर जाँदैछु, जस्ताको तस्तै देखाउँदैछु है, हेर्न सक्नुहुन्छ होइन। यस्तो खाले साँध रहेको छ भन्दा पनि हुन्छ। यहाँदेखि टक्क सिधा पछाडि जान्छ, नक्सामा टक्क यो मोबाइल आकारको रहेको छ। तपाईँहरूलाई जस्ताको तस्तै जानकारी दिँदैछु है। अब यहाँदेखि पनि हेर्न सक्नुहुन्छ, यो भाग यस्तो रहेको छ। तपाईँहरूलाई जस्ताको तस्तै जानकारी दिँदैछु सर। आहा नि ल हेर्नुहोस् है, संरचनाहरू बनिसकेको छ, मजाको हेर्न सक्नुहुन्छ। यहाँनिर यस्तो खाले रहेको छ भने पानीको धारो है, पानी मजाले आउँछ है। यहाँनिर पानी प्रशस्त आउँछ। तपाईँलाई यो पनि जानकारी गराउन चाहेँ होइन। पानी अहिले पनि मजाले आइरहेको छ। भर्खरै मैले पानीको धारो खोलेँ होइन। पानी सफा पानी, खाने पानी मजाले आउँछ है त। यहाँनिर पानीलाई प्रशस्त मात्रामा सुविधा भन्दा पनि हुन्छ भने अब तपाईँहरूलाई यहाँदेखि अगाडिसम्मै लगेर जाँदैछु होइन। अगाडिको भागको दृश्य पनि सबै देखाउनेछु, हेर्नु होला है। यो स्टेप स्टेप गरेको बारीको गराहरू रहेको छ होइन। तपाईँले अलिकति मिलाएर मजाले व्यापार बिजनेसहरू गर्न सक्नुहुन्छ। अगाडिसम्म रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ सर होइन। अब तपाईँलाई यतातिरको दृश्य पनि देखाउनेछु। यहाँदेखि अगाडिसम्म रहेको छ, जस्ताको तस्तै सम्पूर्ण जानकारी दिँदैछु है त। ल हेर्नुहोस्, यहाँदेखि अगाडिसम्म ऊ त्यो तलपट्टिको त्यो रातो रातो बारीहरू देख्नुभयो, भर्खरै खनेको होइन, त्यहाँसम्म पर्छ है त। ल तपाईँहरूलाई यहाँदेखि देखाउँदैछु, यस्तो खाले रहेको छ बारीको गराहरू जस्ताको तस्तै है त। अब यताबाट पनि हेर्न सक्नुहुन्छ, यताबाट पनि यहाँसम्म पर्छ। तपाईँलाई यो साँध त देखाउनु परिहाल्यो नि, यहाँ अगाडिसम्म रहेको छ, हेर्न सक्नुहुन्छ। लगभग यहाँसम्म आउँछ है त। ल यहाँदेखि सिधा तल जान्छ। यो नयाँ बारीहरू हेर्न सक्नुहुन्छ, मकै बारी रहेको छ। त्योभन्दा तलपट्टि भने गराहरू यस्तो खाले रहेको छ, स्टेप स्टेप गरेको, भिर पाखो पहिरो जाने केही छैन। अब यो जग्गादेखि भ्यू पुरै यो काठमाडौँ, भक्तपुर, ललितपुरसम्मको भ्यू र यो साइडमा सारा हिमालको भ्यू मजाले हेर्न सक्नुहुनेछ तपाईँहरूले है त। अब तपाईँले यो जग्गा हेरिसक्नुभयो भने अझै तपाईँहरूलाई तलतिरै लगेर देखाउने छु होइन, सबै देखाउनु त परिहाल्यो नि। ल है, जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि पनि यस्तो खाले रहेको छ है त। ल टक्क यहाँदेखि सरर हेर्न सक्नुहुन्छ यो बारी है, भिर पाखो पहिरो जाने केही छैन है त। ल हेर्नुहोस्, यो बारीको गराहरू अगाडिसम्म रहेको छ यस्तो खाले। आहा नि तपाईँले हेर्न सक्नुहुन्छ। आउनुहोस्, चित्त बुझाउनुहोस् अनि लिन सक्नुहुन्छ है त। मैले डाइरेक्ट आएर किनिहाल्नुपर्छ भन्दिनँ, तर यो जसले हेर्नुहुन्छ सुरुमा थाहा पाउनुहुन्छ, उहाँले लगानी गर्नुहुन्छ। किनकि यो जग्गा हेर्दा बित्तिकै पैसा हुन्थ्यो भने मैले लगानी गरौँ कि जस्तो पनि आयो होइन। मेरो धेरै ठाउँमा लगानी भएको हुँदा अहिले मसँग ब्यालेन्स छैन, त्यो हुँदा मैले लगानी गर्न सकिनँ। तपाईँहरूको लागि यो देखाउँदैछु, तपाईँहरू आएर लगानी गरेर मजाले लिन सक्नुहुनेछ फाइदा है त। अब यो जग्गा लिँदै गर्दा फाइदा के के छ भन्दाखेरि सबै जानकारी दिनेछु तपाईँहरूलाई सुरुदेखि नै। अब पहिला यो जग्गा देखाउने छु होइन, कहाँदेखि कहाँसम्म। माथिको साइडमा बाटो पर्यो, बाटो हेरिहाल्नु भयो, त्यो जस्ताको टरो छ होइन, त्यहाँसम्म अगाडि बाटो भयो भने यहाँ त्यो नयाँ रातो माटोसम्म पर्छ, एक रोपनी जग्गा अगाडि त्यहाँसम्म पर्छ। अब यहाँ माथिसम्म टक्क तपाईँहरूलाई देखाउने छु। अब यो जग्गा किन्दै गर्दा तपाईँहरूलाई फाइदा मेन कुरा एक नम्बरमा भनेको यो हाइटमा रहेको है, पुरै भ्यू हेर्न सकिने, हिमालको भ्यू हेर्न सकिने होइन। अब अर्को कुरा भनेको काठमाडौँ, भक्तपुर, ललितपुरको भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, टुरिज्म एरिया, रिसोर्ट खोल्छु भन्दा पनि मिल्ने है। अब दुई नम्बरमा भनेको यो एरियाको सबैभन्दा सस्तो र राम्रो हाइटमा टक्क मिलेको, भिर पाखो छैन, पहिरो जाला छैन, खोलाले बगाउला छैन, त्यस्तो केही नभएको टक्क मिलेको हाइटको जग्गा है त।
अब तपाईँले 3 नम्बरमा भनेको अगाडि मजाले 20 फुटे बाटो पाइ नै हाल्नुहुन्छ। 20 फुटे बाटो भइसकेपछि तपाईँले अहिले जुनसुकै व्यवसाय गर्छु भन्दा पनि मिल्ने, सर र जुनसुकै गाडी ल्याउँछु भन्दा पनि मिल्ने, यति राम्रो जग्गा रहेको छ है त। ल, जग्गासँगै यहाँ फुलहरू पनि एकदमै राम्रो राम्रो फुलिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब जग्गा यही नै हो, हेर्न सक्नुहुन्छ। यो संरचनाहरू बनेको भने स्टेप स्टेपको बारीको गराहरू रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। अब यो जग्गामा आउने लोकेसन काठमाडौँमा हुनुहुन्छ, भक्तपुरमा हुनुहुन्छ, ललितपुरमा हुनुहुन्छ भने जताबाट पनि आउन सक्नुहुन्छ। एकदमै लगभग यो हाइटमा रहेको होइन, काठमाडौँदेखि तपाईँहरू रिङ रोड चाबेल हुँदै ट्याक्क बौद्ध जोरपाटी हुँदै साखुभन्दा माथि सर्र आउनुभयो भने यो झुलेमा आइपुग्नुहुन्छ। यसै गरी अब तपाईँहरू भक्तपुरदेखि पनि नगरकोट आएपछि माथि टक्क आउनुभयो भने जर्सिङ पौवाको माथि सर्र आइपुग्नुहुन्छ। जताबाट आउँदा पनि बिचमा यति राम्रो जग्गा बिक्रीमा रहेको छ होइन। यो टोटल 1 रोपनी जग्गा रहेको छ। अगाडि 20 फुटे बाटो पाउनुहुन्छ। एरियामै आनाको 8-9 लाख चलिसकेको रहेछ, तपाईँहरू आफै आएर बुझ्न पनि सक्नुहुन्छ। अहिले जग्गा धनीले इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ, जम्मा आनाको 5 लाखले दिँदै हुनुहुन्छ है। अब यति राम्रो जग्गाको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी होइन, वरिपरिको दृश्य राखिसकेको छु। पक्कै पनि मन पारिसक्नुभयो होला, किनौ किनौ पनि लागिसक्यो होला होइन। जस्ताको तस्तै जानकारी राखिसकेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। अहिले हामी चौकी भन्ज्याङमा आइपुगेका छौँ है। ट्याक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई म बाटोको दृश्य जस्ताको तस्तै देखाउनेछु। तपाईँहरू यताबाट अगाडिबाट आउनुभयो भने सर र यहाँनिर यो चौकी भन्ज्याङ चोकमा आइपुग्नुहुन्छ। सर र यो चौकी भन्ज्याङदेखि यता पारी जाने भयो, यो आएको बाटो भयो, भ्यू हेर्न सक्नुहुन्छ भने अब यो साइडदेखि सर र तपाईँहरूले हेर्न सक्नुहुन्छ उतापट्टि धाप ड्याम होइन, कहाँ कहाँ जाने बाटो छ, चिसापानी नुवाकोट निस्किने बाटो। अब यो माथि अलिकति माथि जानुभयो भने यहाँबाट आजको बिक्रीमा रहेको जग्गामा सर र जान मिल्ने बाटो यही नै हो। ठुला ठुला रिसोर्ट छ होइन, चौकी भन्ज्याङ यसैलाई भन्छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यस्तो खाले दृश्य रहेको छ। यहाँदेखि तपाईँले हेर्न सक्नुहुन्छ। यता जानुभयो भने मेन हाइवे बाटो भइहाल्यो, यता माथि जानुभयो भने आजको बिक्रीमा रहेको जग्गासम्म ट्याक्क आउने बाटोको लोकेसन यही नै हो। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। अनि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वडा नम्बर 4 को झुलेमा रहेको। ठ्याक्कै यो जग्गामा आउनको लागि तपाईँहरू जताबाट आउँदा पनि हुन्छ, काठमाडौँ, भक्तपुर या काभ्रे बनेपा आउँदै पनि सर आइपुग्नुहुन्छ। तपाईँहरू काठमाडौँ हुनुहुन्छ भने काठमाडौँको रिङ रोड सर र चाबेल बौद्ध जोरपाटी हुँदै साखु, साखुभन्दा अलिकति माथि आउनुभयो भने ठ्याक्कै यो झुलेमा आइपुग्नुहुन्छ है त। अब यो टोटल जग्गा 1 रोपनी रहेको छ, बाटो सर र 20 फुटे पाउनुहुन्छ तपाईँहरूले है। अहिले पनि मजाले रिसोर्टहरू सञ्चालन गरेर व्यापार गर्छु भन्दा मिल्ने, अहिले लगानी गरेर पछि निकै फाइदा लिन्छु भन्दा पनि मिल्ने है। किनकि वरिपरि आनाको 7-8 चलिसकेको छ, कारोबार पनि भइसकेको छ। जग्गा धनीले इमर्जेन्सी बिक्रीमा राख्नुभएको छ, त्यो हुँदा जम्मा आनाको 5 लाखले दिँदै हुनुहुन्छ है। केही दिनको लागि अफर भन्दा पनि हुन्छ, 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ। अब यो एरियामा पानीको प्रशस्त मात्रामा सुविधा पाउनुहुन्छ, बत्तीको सुविधा पाउनुहुन्छ, बिहानदेखि बेलुकासम्म घाम लाग्ने। अब यो जग्गा हुँदै तपाईँहरू यता माथितिर होइन नुवाकोटसम्म पुग्नुहुन्छ है त। ठुलो बाटो पनि नजिकै रहेको छ है। धाप ड्याम नुवाकोट होइन, वरिपरिको भ्यू हेर्न सकिने ठाउँमा यस्तो राम्रो जग्गा किन्न चाहनुहुन्छ, लिन चाहनुहुन्छ, ढिला नगर्नुहोस् है त। अगाडिपट्टि हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।